हेटौँडा बजार बुद्ध चोकबाट मात्र 10 मिनटको दूरीमा रहेको आकर्षक जग्गा 5 कट्ठा अर्जेन्ट बिक्रीमा। यो बिक्रीमा रहेको जग्गा बागमती प्रदेश नम्बर 3 अन्तर्गत पर्ने मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 रातो माटेमा अवस्थित रहेको 6 कट्ठा आकर्षक जग्गा रहेको छ। हेटौँडा पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने हेटौँडा रातोमाटे प्रहरी चौकी चेकपोस्टबाट नजिकै रहेको यस जग्गामा 20 फिटको ढलान बाटो रहेको छ भने मोहडा पूर्वतर्फ रहेको छ। खानेपानी, बत्ती 24 घण्टाको सुविधाको साथै वरिपरि राम्रो समाज बस्ती बसोबासका साथै चारैतिर सुन्दर शान्त वातावरणमा अवस्थित रहेको यो 5 कट्ठा आकर्षक जग्गा रहेको छ। हेटौँडाको मुख्य बजारबाट 5 किलोमिटरको दूरी र हेटौँडा औद्योगिक क्षेत्रको मुख्य गेटबाट 3 किलोमिटरको दूरीमा अवस्थित रहेको यो जग्गा महेन्द्र राजमार्गबाट मात्र 1 किलोमिटरभित्र यो जग्गा पर्दछ भने यो जग्गा पुरा रूपमा आवासीय क्षेत्रमा अवस्थित रहेको हुनाले कित्ताकाट गरी चाहेको जस्तो आकर्षक टुक्रा घडेरीहरूको रूपमा रूपान्तरण गरी बिक्री वितरण गर्न सकिनेछ भने त्यस लगायत विभिन्न किसिमका साना घरेलु उद्योगहरू सञ्चालन गर्नको लागि पनि यो जग्गा अति नै उत्तम रहेको छ। बागमती प्रदेश 3 को राजधानी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 रातोमाटेमा अवस्थित रहेको यो जग्गाको लागि फिल्ड भिजिट गर्न चाहनुहुन्छ भने जस्तै तपाई काठमाडौँ, भक्तपुर, ललितपुरदेखि 3 घण्टा र चितवनदेखि 1 घण्टा 30 मिनट, त्यसै गरी सिन्धुलीबाट 2 घण्टा रहेको छ भने वीरगञ्जदेखि तपाई आउँदै हुनुहुन्छ भने 1 घण्टाको दूरीमा यो आकर्षक जग्गा भएको ठाउँसम्म आइपुग्न सक्नुहुनेछ। यो बिक्रीमा रहेको जग्गाको कुल क्षेत्रफल 5 कट्ठा रहेको छ भने मूल्य प्रति कट्ठा 29,50,250 रुपैयाँ कायम रहेको छ। आर्थिक रूपमा समस्या परेको कारणले यो जग्गा तोकिएको रकमबाट पनि केही रकम थपघट गरिने निर्णय पनि गरिएका छौँ। जग्गा सम्बन्धी विभिन्न जानकारी पाउन हामीलाई सिधै सम्झनुहोस्। घर जग्गा खरिद बिक्री गर्ने नेपाल सरकारबाट अनुमति प्राप्त रहेको आधिकारिक रियल इस्टेट कम्पनी मकवानपुर घर जग्गा खरिद बिक्री प्राइभेट लिमिटेडलाई सक्दो सम्झनुहोस्। सम्पर्क नम्बर 9860।
124069 र 9828943471मा सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभन्दा बाहिरदेखि हुनुहुन्छ भने सिधै हामीलाई 9860124069मा वाट्सएपमा कल एसएमएस गरी यस जग्गा सम्बन्धी सबै कुराहरूको जानकारी लिन सक्नुहुनेछ।